साथीहरू कस्तो हुनुहुन्छ? र म चाहिँ यो साडीमा फल लगाउँछु र फल लगाउनुको अगाडि नै हजुरहरूलाई म एउटा जिनिस देखाउन चाहन्छु। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुँदैछ, यहाँ चाहिँ अब फलहरू केही लगाउनु भएको थिएन र कस्टमरले मलाई दिनुभएको थियो, उहाँले एकचोटि नै लगाउनु भएको थियो अरे गाइस। र अनि यहाँ चाहिँ फल नलगाएर चाहिँ अब अहिले चाहिँ जति पनि साडी यस्तो खालको साडी आएको छ नि गाइस, यस्तोमा अगर तपाईँले फल लगाउनु भएन भने चाहिँ यसरी गरेर निस्केर आउँछ कि गाइस। हजुरहरूले हेर्न सक्नुहुँदैछ, यसरी गरेर निस्केर आउँछ र साडी एकदम बर्बाद हुनेछ गाइस। र कुनै कुनै साडी चाहिँ जुन चाहिँ राम्रो क्वालिटीको छ तिनीहरूको चाहिँ मतलब साडीमा अलरेडी नै यस्तो गरेर फोल्ड गरेर सिलाइ गरेर आएको हुन्छ है त, यस्तै फोल्ड गरेर सिलाइ गरेर आएको हुन्छ। किनकि मैले पनि कतिवटा साडी मतलब पाएको छु त्यस्तो राम्रो क्वालिटीको कपडाहरूमा चाहिँ यस्तो फोल्ड गरेर अलरेडी सिलाइ गरेको हुन्छ। र अनि मलाई यहाँ एकजना कस्टमरले लिएर दिनुभएको थियो यो चाहिँ, अनि मलाई भन्नुभयो यहाँ दिदी यहाँ साडी हेर्नु न कस्तो राम्रो, फेरि यतातिर चाहिँ छैन है त, यतातिर केही भएको छैन, सब राम्रै छ। र त्यही भएर उहाँले चाहिँ मलाई फल लगाउनु दिनुभएको छ र भन्नुभएको छ दिदी यो पुरा हेर्नु न पुरा निस्केर आएको छ, साडी पुरा बर्बाद भइहालेको छ, यसलाई के उपाय गऱ्यो भने ठिक हुन्छ भन्नुभयो कि। र मैले भने यसलाई त अब पुरा सिलाइ त गर्नुपर्छ, अब यहाँ फल लगायो भने पनि सिलाइ चाहिँ निस्किन्छ गाइस, त्यही हुनाले यसलाई चाहिँ अलिकति मोडेर हामीले यस्तो गरेर फास्ट सिलाइ गर्नुपर्छ। सिलाइ गरिसकेको पछि चाहिँ हामीले यसको माथि चाहिँ अनि फल्स लगाउँछु। र यहाँ तल भनेर चाहिँ होइन गाइस, यहाँ माथि पनि लगाउनु जरुरी छ, अब नलगायो भने चाहिँ हुँदैन है त गाइस। यो माथि साइडको हो, हजुर यहाँ हेर्न सक्नुहुन्छ पुरा निस्केर आउँदैछ। अब पेन्सिल पनि मारिन्छ होइन गाइस, अब हेर्नु न पुरा बर्बाद भइहालेको छ साडी, यति राम्रो साडी यी पुरा निस्की निस्की आएको छ होइन। अब बनाउनेवालालाई थाहा छ किन यस्तो गरेर बनाउनुहुन्छ, त्यो समझमा आउँदैन। यो डिजाइनले गर्दा चाहिँ यस्तो डिजाइनहरू बनाउनुहुन्छ नि त नि, उहाँहरूले चाहिँ अब यसलाई चाहिँ राम्रोसँग काम गर्नु भएन होला, त्यही भएर यस्तो निस्की निस्की आउँदैछ। र यो एउटा साडी भनेर होइन, कतिवटा साडी मसँग यस्तो आएको छ गाइस, पुरा निस्केर आउने। र अनि मैले चाहिँ सबै साडीमा त्यस्तो गरेर मोडेर चाहिँ सिलाइ गरेको छु र यस्तो मोडेर नै सिलाइ गरेर फल्सहरू लगाएर दिएको छु गाइस। र हजुरहरूको पनि त्यस्तो आएको छ भने गाइस तपाईँहरूले पनि यस्तो भुल नगर्नु होला र साडीमा त्यस्तो डबल गरेर सिलाइ जहाँ पनि टेलरवालालाई दिनुहुन्छ र भन्नु होला कि यस्तो साडीमा चाहिँ डबल सिलाइ मारिदिनु भनेर यस्तो गरेर, किनकि राम्रो क्वालिटीको साडीहरूमा सबैमा यस्तो सिलाइ अलरेडी गरेर आएको हुँदो रहेछ, मैले देखेको थिएँ। र अनि त्यस्तो गऱ्यो भने चाहिँ अब साडी पनि सेफ्टी हुन्छ र खराब पनि हुँदैन। र मलाई चाहिँ दिनुभएको छ फल पनि लगाइदिनु र अहिले पुरा यो गट्टै मार्नु भनेर, तर यहाँबाट त मारेर मिल्दैन र अब मलाई चाहिँ पुरा यहीँबाट नै मार्नुपर्छ गाइस। र अब चाहिँ म यहाँ अब एक एक फल गरेर चाहिँ पुरा साडीको पुरा कभर गर्छु, अब चारैतिर सिलाइ गर्छु। अब यो यहाँ यो साइडमा त सिलाइ गरेको छ र अब चाहिँ पुरा चारैतिर सिलाइ गर्छु, खालि आँचलको साइड चाहिँ छोडेर, किनभने आँचलमा चाहिँ सिलाइ गरेको छ होला दुवैमा पनि। आँचलको साइडमा चाहिँ यस्तो लटकन छ नि त नि, यसमा चाहिँ पर्दैन। खालि मलाई चाहिँ अब यस्तो पुरा बोर्डरमा चाहिँ डबल फोल्ड गरेर सिलाइ गरेर एक वान फोल्ड एक सिङ्गल फोल्ड गरेर हुन्छ, र फोल्ड गरेर सिलाइ गरेर अनि फल लगाउनुपर्छ गाइस। र अब चाहिँ म सिलाउनु लागेको छु र यतिको चाहिँ म यसको चाहिँ अब कति लिन्छु भन्दै अब फल लगाएर यो सबै मारेर चाहिँ म लिनेछु 150 रुपियाँ गाइस। र अब चाहिँ म सिलाउँछु, बाई बाई।